अब एक्सर्साइजमा हामी आज छिर्नेछौँ। एक्सर्साइज 4.1 होस् या जे होस्, एक्सर्साइज हो है। एक्सर्साइजको हामी 1 नम्बर 2 नम्बर डेफिनेसन गरिसकेछौँ। 2 नम्बरदेखि के गर्छ, तल दिएका दुई बिन्दुहरू बीचको दूरी पत्ता लगाऊ भन्ने छ, पत्ता लगाऊ है। दुई बिन्दुहरू बीचको दूरी पत्ता लगाऊ। हामी पढेछौँ कुनै पनि दुई बिन्दु बीचको दूरी निकाल्नको लागि हामीले एउटा फर्मुला के पढेको थियो, x2 minus x1 whole square plus y2 minus y1 whole square, के त root over x2 minus x1 whole square plus y2 minus y1 को होल स्क्वायर। हामी अस्ति पढेछौँ यो फर्मुला। जस्तै कि यहाँ हेर्नु इक्जाम्पल नम्बर 1 मा के छ हाम्रो 2 3 र 4 3, यो दुईटा पोइन्ट छ। सपोज गरेर एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ। यसले कोअर्डिनेटमा पछि हामी हेर्छौँ 2 र 3 चतुर्थांश पछि हामी यसलाई हेर्छौँ कसरी कहाँ पर्छ भनेर। यो दुई बिन्दुलाई जोड्नको लागि हामी डिस्टेन्सले युज गर्छौँ, डिस्टेन्स is equal to what. त हामी पहिला के गर्छौँ, समाधान यहाँ के मानौँ, हामीले x1 y1 मान्नुपर्छ। x y1 भनेको हामी यसले मानिहाल्छौँ 2 3। त्यस्तै x2 y2 हामी के मानिहाल्छौँ 4 3। तिनीहरू बिचको दूरी, ती बिन्दुहरू बिचको दूरी, ती बिन्दुहरू बिचको दूरी, तिनीहरू बिन्दु बिचको दूरी के भइहाल्छ हामी d equal to what. हामीसँग फर्मुला पढेछौँ, फर्मुलाबाट के भइहाल्छ d equal to root over x2 minus x1 whole square plus y2 minus y1 whole square, हाम्रो यो फर्मुला रहेछ। अब यसमा हामी पुट गरिदिन्छौँ भ्यालु। x2 भनेको हाम्रो यहाँ कति रहेको छ, x2 भनेको 4, त 4 पुट गर्छौँ, माइनसको माइनस। x1 भनेको 3 रहेको छ, 2 रहेको छ, त 2 को स्क्वायर प्लस y2 भनेको के छ, y2 भनेको 3 छ, त हामी 3 पुट गर्छौँ, माइनसको माइनस। y1 भनेको हाम्रो फेरि 3 छ, 3 पुट गर्छौँ। अब यसरी हामी गर्दाखेरि यो 4 माइनस 2 कति भयो, 2 को स्क्वायर, 3 माइनस 3 0 को स्क्वायर। अब यसरी गर्दाखेरि हामी के भइहाल्छ, 2 2 जा 4 प्लस 0 0 भनेको त्यही हो। एगेन यो 2 को स्क्वायर गरेर हामी निकाल्न सक्छौँ यसको 2 युनिट के भइहाल्छ, युनिट। युनिट भनेको यहाँ के बुझ्यो हामीले, युनिट दिएको छैन भने युनिट लेख्छौँ, युनिट दिन्छ भने युनिट लेख्छौँ। यो हाम्रो पहिलो भयो। त्यस्तै यसमा एउटा माइनसवाला हामी हेर्ने हो भने यसैको बी नम्बर, यसैको हामी बी नम्बरमा हेर्ने हो भने के छ, यसैको बीमा हामीले यहाँ 2 को बी नम्बरमा -1 3 र 5 1। सिमिलरली हामी के मान्छौँ, समाधान यहाँ मान्छौँ x1 y1 is equal to -1 3। त्यस्तै x2 y2 हामी के मान्छौँ 5 1 मान्छौँ। ती बिन्दुहरू बिचको दूरी इक्वल टु what. सूत्र हामी युज गर्छौँ d equal to root under x2 minus x1 whole square y2 minus y1 whole square, x2 minus x1 whole square y2 minus y1 whole square, यसरी यहाँ हामी युज गर्छौँ। त्यस्तै हामी यसमा फेरि पोइन्ट युज गर्ने हो। हाम्रो पोइन्ट के रहेछ त, x2 भनेको के छ यहाँ, x2 कहाँ छ, यहाँ छ। x2 भनेको 5, त 5 माइनसको माइनस, x1 भनेको कहाँ छ -1, त यो माइनसले यो माइनसले प्लस बनाइदिन्छ, किनभने हामीलाई थाहा छ minus into minus equal to plus, माइनसले माइनसले multiply गर्दाखेरि प्लस साइन दिन्छ, त कति भइहाल्छ 1 को स्क्वायर। त्यस्तै हामी y2 भनेको चाहिँ यहाँ 1, त 1 पुट गर्छौँ, माइनस छ भने माइनस पुट गर्छौँ। y1 भनेको 3, त यहाँ 3 युज गर्छौँ, स्क्वायरको स्क्वायर युज गर्छौँ। त्यस्तै हामी बराबर 5 प्लस 1 6 को स्क्वायर, 1बाट -3 जाँदाखेरि -2, किनभने बढी माइनसको साइन छ, सङ्ख्या माइनस, ध्यान दिनु यहाँ 1 छ, यहाँ 1 को सँग एउटा प्लस छ, माइनससँग 3 वटा प्लस छ। अब यो कम भएको कारणले गर्दा यसबाट यो त घट्छ पक्कै हो, तर चिन्ह कसको हुन्छ, माइनसको, बढीवालाको चिन्ह यहाँ आइदिन्छ, किनभने माइनस दुईटा बाँचेछ, त्यही भएर स्क्वायरको स्क्वायर। अब यसरी हामी स्क्वायर गर्ने हो भने 36 भइहाल्छ, 2 को स्क्वायर इक्वल टु 4 भइहाल्छ। किनभने माइनस 2 को स्क्वायर गर्दाखेरि माइनस 2 इन्टु माइनस 2 त माइनस माइनस प्लस 2 2 जा 4, त प्लसको प्लस त्यहाँ छँदैछ, यो प्लस अलरेडी छ त प्लस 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 भइहाल्छ, plus into plus equal to plus। त्यही भएर यो जोड्दाखेरि कति भइहाल्छ 40 रुट अन्डर। यसलाई यत्तिकै लेख्न सकिन्छ वा बाहिर पनि निकाल्न सकिन्छ। बाहिर निकाल्दाखेरि हामी 40 ले तोडौँ 2 20 भइहाल्छ, फेरि 2 तोडौँ 10 भइहाल्छ हैन। अब तोड्छ केही फाइदा हुँदैन। त्यहाँ के गर्छ हामीले 2 इन्टु 2 इन्टु कति गरिदिन्छौँ 10, त यो 2 भनेको स्क्वायर भएर बाहिर आइहाल्छ 2 रुट अन्डर 10 युनिट। यसरी पनि हामी यसलाई एन्सर दिन सक्छौँ। त्यस्तै यसको एउटा अझ हिसाब हामी हेर्ने हो भने, क्वेसन हेर्ने हो भने यसैको हामी हेरौँ न डी नम्बर 3 को डी नम्बर 3 को डी नम्बरमा पोइन्ट के रहेछ 3 माइनस 1 र माइनस 1 माइनस 1। सिमिलरली मानौँ न x1 y1 हामी के मानिहाल्छौँ 3 माइनस 1, x2 y2 हामी मानिहाल्छौँ माइनस 1 माइनस 1। अब ती बिन्दुहरू बिचको दूरीलाई हामी के मानिहाल्छौँ डी इक्वल टु what सूत्र हामीसँग के छ फर्मुलाबाट root under x2 minus x1 whole square plus y2 minus y1 को होल स्क्वायर। अब यसलाई सोल्भ आउट गर्ने हो भने पोइन्ट पिट गरौँ। x2 भनेको के छ माइनस 1 माइनसको माइनस, x1 के छ 3 त 3 दियौँ प्लस, त्यस्तै y2 भनेको माइनस 1 माइनसको माइनस, अब फेरि यो माइनसले यहाँ आएर के गरिदिन्छ प्लस गरिदिन्छ स्क्वायर, किनभने y1 भनेको माइनस रहेछ, यो माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस गरिदिन्छ। अब यस्तै हामी सोल्भ गर्दाखेरि माइनस माइनस 1 र माइनस 3 जहिले पनि एड हुन्छ, माइनस माइनस एड गर्दाखेरि के भइहाल्छ माइनस 4 को होल स्क्वायर, त गइहाल्यो 0 भइहाल्यो। त यहाँ माइनस 4 को स्क्वायर भनेको के भइहाल्छ 16 हैन। यसले फेरि बाहिर निकालिदिनु 4 एकाइ वा युनिट एन्सर भइहाल्छ, किनभने 4 को स्क्वायर गर्दाखेरि फेरि बाहिर आइहाल्छ। अब अर्को क्वेसन हामी हेर्ने हो 3 नम्बर क्वेसन। 3 नम्बर क्वेसन हामीले के भनेछ बिन्दुहरू D -2 3 E 3 8 र F 4 1 4 1 ले समद्विबाहु त्रिभुज बन्छ, के समद्विबाहु त्रिभुज बन्छ भनी प्रमाणित गर। यसमा के हुन्छ, सबभन्दा पहिला हामीले के थाहा हुनु पर्यो समद्विबाहु त्रिभुज भनेको के हो त। समद्विबाहु त्रिभुज भनेको त्यस्तो त्रिभुज जसको कुनै दुई साइड इक्वल हुन्छ, बराबर हुन्छ। समद्विबाहु त्रिभुज भनेको त्यस्तो किसिमको त्रिभुज जसको कुनै पनि दुई साइड इक्वल हुन्छ। त हामी पहिला यहाँ मानौ, ई यहाँ माने मैले के 3 8, एफ माने मैले 4 1, यहाँ माने डी। यसले एक्सिसमा हेर्दाखेरि यो माइनसतिर छिर्छ माने मैले। अब यसरी मान्दाखेरि हामी पहिला के गर्छौँ, सबै बिचको डिस्टेन्स निकाल्छौँ। यो बिचको डिस्टेन्स, यो पोइन्ट बिचको डिस्टेन्स, यो पोइन्ट बिचको डिस्टेन्स D1 D2 D3 मानेर निकाल्न सक्छौँ हैन। त्यसरी निकाल्दाखेरि पहिला हामी कसको निकालौँ, ई र एफ बिचको दूरी। अब ई र एफ बिचको दूरी निकाल्दाखेरि पहिला हामी के मानौँ, यहाँ समाधान यहाँ मानौँ x1 y1 equal to point E मैले माने 3 8, त्यस्तै x2 y2 मैले माने f 4 र 1, यो दुवैलाई मैले पोइन्ट माने। अब यसको बिचको डिस्टेन्सलाई मैले 1 माने। ती बिन्दुहरू बिचको दूरी, ती बिन्दुहरू बिचको दूरी के त दूरी मैले माने D1। सूत्रबाट हामी युज गर्छौँ। त D1 भनेको हामी के फर्मुला युज गर्छौँ, रुट ओभर X2 minus x1 whole square plus y2 minus y1 whole square। अब यसरी निकाल्दाखेरि हामी के गर्छौँ, x2 भनेको यहाँ के छ हाम्रो 4, 4 लेखेँ, x1 भनेको 3 त 3 लेखेँ, स्क्वायरको स्क्वायर, y2 भनेको 1 माइनस 8 स्क्वायरको स्क्वायर लेखेँ। अब हामी यसरी गर्दाखेरि के भइहाल्छ, 3बाट 4बाट 1 3 गयो त 1 बाँच्यो, प्लस उल्टा घट्यो त माइनस 7 स्क्वायर। अब यसलाई स्क्वायरिङ गर्दा 1 को स्क्वायर 1, 7 को स्क्वायर 49, 7 7 गुणा 7 भनेको कति भइहाल्छ, माइनस इन्टु माइनस। यसलाई हेर्ने हो भने यहाँ हेर्नु, रफमा यहाँ गर्दै रहेछु म, के भइहाल्छ माइनस 7 गुणा माइनस 7 माइनस माइनस प्लस 7 7 49, 49 भइहाल्यो। अब यसलाई एड गर्ने हो भने 50 युनिट, यसलाई बाहिर ननिकाल्नु, पछि काम लाग्छ भने निकालौँला, 50 युनिट भइहाल्यो। त्यस्तै हामी अर्को पनि निकाल्न सक्छौँ। अर्को म के गर्छु, यहाँबाट फेरि मान्छु D1 equal to कति भयो हाम्रो रुट ओभर 50। अब D2 निकालौँ। D2 निकाल्नको लागि फेरि हामी समाधान यहाँ के गर्छौँ, x1 y1 कसलाई मानिदिन्छौँ, ईलाई 4 1, x2 y2 कसलाई मानिदिन्छौँ, डीलाई -2 3। हुन त यसलाई पनि मान्न सकिन्छ x1 y1 x2 y2 है, तर म क्रम वाइज गएँ। x1 y1 नमानेर x2 y2 x3 y3 y के अरे x4 y4 पनि मान्न सक्छौँ। अब तिनी बिचहरूको दूरी मैले d माने है, सूत्र हामी युज गर्छौँ d2 equal to root over के भइहाल्छ x2 minus x1 whole square plus y2 minus y1 whole square। अब यसरी हेर्दाखेरि d2 हाम्रो कति भइहाल्यो, x2 भनेको यहाँ के भइहाल्छ -2, त -2 लेखौँ, माइनसको माइनस, x1 भनेको 4 त 4 लेखौँ, 4 स्क्वायरको स्क्वायर, त्यस्तै y2 भनेको 3 छ -1 स्क्वायर। अब यसरी हामीले सोल्भ गर्ने हो भने यो कति भइहाल्छ -6 स्क्वायर प्लस गयो भने 3बाट 1 गयो भने 2 बाँच्यो। अब -6 को स्क्वायर के भइहाल्छ, यहाँ हेरौँ -6 into minus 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 plus 6 1 36, 36 गुणा 4 भइहाल्छ, रुट ओभर यो कति भइहाल्यो 40। त्यसलाई म के मानिहालेँ रुट ओभर 40 इक्वल टु D2 है। त्यस्तै अब हामी के निकाल्ने हो D3, के त D3। त D3 निकाल्नको लागि यहाँ हेर्नु, फेरि के मान्छु x1 y1 is equal to के भइहाल्छ, यीलाई मानिहाल्नु E 3 8। त्यस्तै x2 y2 मान्नु छ, जे पनि मान्न सक्नुहुन्छ 2 र 3, तिनीहरू बिचको दूरी D3 equal to what, सूत्रबाट हामी युज गर्ने हो D3 equal to root over x2 minus x1 whole square plus y2 minus y1 whole square। अब यसरी हामी गर्ने, x2 भनेको हाम्रो कति छ -2, माइनसको माइनस, x1 भनेको 3 स्क्वायर, y2 कति छ 3 माइनस 8 को स्क्वायर। अब यसरी हामी गर्ने हो भने -5 भइहाल्छ स्क्वायर, 3बाट त उल्टै घट्यो -5 भयो नि। अब यसरी गर्दाखेरि हाम्रो कति भइहाल्यो 5 गुणा 5 माइनस 5 गुणा माइनस 5 माइनस 5 प्लस प्लस 25 भइहाल्यो, यता पनि 25, रुट ओभर कति भइहाल्यो 50 एकाइ युनिट। यसको D3 कति आयो त रुट ओभर 50। अब हेर्नुहोस् के भने समद्विबाहु, कुनै दुईटा भुजा बराबर आयो कि आएन, दुवै भुजाको दूरी के भयो बराबर आयो, दुवै भुजाको लेन्थ पनि के आयो त बराबर आयो। त अत यो दुवै भुजा बराबर भएकोले दिएको पोइन्टहरू मिलाउँदा एउटा के बन्छ त्रिभुज बन्छ। यदि बराबर भएन भने त्रिभुज बन्न सक्दैन। त अत हामी के लेख्छौँ देयरफोर है, therefore D1 is equal to D3 भए दिएका बिन्दुहरूबाट के त समद्विबाहु त्रिभुज बन्छ। That's all. त्यस्तै अब क्वेसन नम्बर 3 को बी मा हामी हेर्छौँ भने के भन्ने छ बिन्दुहरू के त बिन्दुहरू हाम्रो कति छ 3 3, त्यस्तै -3 -3 र -3 root over 3 3 root over 3 के बाबु समबाहु त्रिभुजका शीर्ष बिन्दुहरू के त शीर्ष बिन्दु भर्टेक्स बिन्दुहरू हुन्। प्रमाणित गर। यसको अर्थ हामी के बुझ्छौँ? यो शीर्षबिन्दु भनेको अर्थ प्रमाणित गर्नु छ हामीले यो समबाहु त्रिभुजको शीर्षबिन्दु हो कि होइन। त हामीले के पढेछौँ? समबाहु त्रिभुज। समबाहु त्रिभुज भनेको त्यस्तो किसिमको त्रिभुज जसको प्रत्येक साइड्स के हुन्छ? इक्वल हुन्छ। त सिमिलरली हामी के मान्छौँ? यसलाई पनि यसलाई मानिहाल्छौँ ए, एउटालाई ए, एउटालाई बी, एउटालाई सी मानिहालौँ। मान्नमा के भन्छ? 3 3 यहाँ भइहाल्छ बी इक्वल टु, यसलाई बी मानौँ किनभने त माइनस छ त b equal to -3 -3 यसलाई मानिहालौँ न c root over 3 3 root over 3। यति मान्दाखेरि सिमिलरली माथि जस्तै हामी के निकाल्ने, यसलाई D1 निकाल्छौँ, D2 निकाल्छौँ र D3 निकाल्छौँ। त समाधान यहाँमा पहिला हामी के मान्छौँ? समाधान यहाँ हामी के मान्छौँ? पहिला x1 y1 यसलाई मानिहालौँ 3 3, x2 y2 c, यसलाई सी मानिहालौँ root over 3 3 root over 3। ती बिन्दुहरू बिचको दूरी, ती बिन्दुहरू बिचको दूरी हामी के मानिहाल्यौँ? D1 equal to what. फेरि हामीसँग फर्मुला छँदैछ त सूत्रबाट हामी के गर्छौँ? D1 equal to त्यही फर्मुला लगाउने हो, x2 minus x1 whole square plus y2 minus y1 whole square. अब सबलाई पुट गर्ने हो। यसरी पुट गर्दाखेरि हाम्रो x2 के छ बा? x2 भनेको 3 हैन, 3 root over 3 minus x1 भनेको 3 को होल स्क्वायर, त्यस्तै y2 भनेको 3 रुट अन्डर 3 माइनस 3 को होल स्क्वायर। यसरी हामी पुट गर्दाखेरि अब यतापट्टि हेर्छौँ के छ हाम्रो त D1 भर्दाखेरि x2 minus x1 whole square plus y2 minus y x2 भनेको हाम्रो -3 root under 3 minus 3 को square plus 3 minus root under 3 minus 3 को होल स्क्वायर। अब यसरी हाम्रो जब टर्म आइदिन्छ भने हामी के गरौँ त? यसलाई एउटा फर्मुला हामी पढ्यो होला, a minus b को होल स्क्वायरमा लग्न सक्छौँ। A square minus 2ab plus b स्क्वायरको फर्ममा हामी लग्न सक्छौँ। त्यसरी हामी फर्ममा लग्दाखेरि के गरौँ त? D1 equal to होइन त, D1 equal to root over यहाँ a भनेको छ -3 रुट अन्डर 3 को whole square a square minus 2 a, a भनेको फेरि के छ यहाँ गुणा हुन्छ 2a, a भनेको यति भइहाल्यो, अब b भनेको 3 प्लस b को होल स्क्वायर यति रहेछ। त्यस्तै यसलाई पनि हामी तोडौँ त, a भनेको root under 3 3 square minus 2 a b plus b को होल स्क्वायर। अब यसरी गर्दाखेरि हाम्रो कस्तो टर्म आइदिन्छ त? D1 equal to root under यसलाई गर्ने हो भने स्क्वायरिङमा त यो एकैचोटि स्क्वायर गर्ने भने 3 3 जा 9 रुट बाहिर आइहाल्छ भने 3। अब यसलाई रफमा हेर्ने हो भने हामी हेरौँ न, -3 रुट अन्डर 3 यहाँ छ, त्यसलाई दुईचोटि लेख्ने हो -3 रुट अन्डर 3 त माइनस माइनस प्लस 3 3 जा 9 आयो, स्क्वायर स्क्वायर मिलिहाल्यो रुट भने त होल स्क्वायर गरिदिन्छ। अनि जस्तै कि यहाँ होल स्क्वायर गरिदियो काटिदियो त 3 इन्टु 9 आयो त हाम्रो। त्यस्तै यहाँ माइनस माइनस प्लस 3 2 जा 6 2ab भइहाल्यो नि, 3 2 जा 6 अनि 6 3 6 3 जा 18 भनेको 3 दुना 6 6 तिरका 18 रुट अन्डर 3 आयो त 9 को 9 भइहाल्छ। त्यस्तै प्लस यो पनि त्यस्तै आउनु भइहाल्छ 9 इन्टु 3 यहाँ माइनस छ भने माइनस 18 रुट अन्डर 3 प्लस 9। अब यसरी हामी हेर्ने हो भने यहाँ हाम्रो कति भइहाल्छ 27, यो त कटिहाल्यो नि, यहाँ कटिहाल्यो, प्लस 9 प्लस 9। अब यसरी गर्दा भने 27 9 9 18, कति भइहाल्छ यसलाई जोड्ने हो भने 27 प्लस 18, 27 प्लस 18, 4 4 14 1 15, 2 1 3 1 4, 45, 45 युनिट हाम्रो आयो। अब यसरी फेरि हामी के गर्छौँ, अर्कोलाई मान्छौँ। त हाम्रो अर्को के थियो त फिगरमा, हाम्रो फिगर फेरि एकचोटि हेरौँ छ, फिगर हाम्रो होइन थियो, यस्तो फिगर थियो होइन। फिगरमा हामी यहाँ के मानेको थियो त, यसलाई ए मानेको थियो हाम्रो 3 3, यसलाई मैले बी मानेको थियो होइन, b minus root under 3 root under 3, एकछिनमा हेर्छु यहाँ सी मानेको थियो, सरी सी मानेको थियो, यसलाई म सी मानेको थियो है। त्यसपछि यहाँ बी छ हाम्रो माइनस 3 माइनस हुन त हाम्रो यो आइहाल्यो D1। अब यसरी D2 निकालौँ हामीले यसको हेल्प लिएर, त्यो पनि त्यतिकै आउनु पर्यो है। त हामी फेरि के गर्छौँ, मानौ x1 y1 equal to यसलाई मानिदिन्छु, यसलाई मानिदिनु, त म के मानिदिन्छु, बीलाई नै मानिदिन्छु है, त यसलाई मानिदिनु माइनस रुट अन्डर 3 3 भइहाल्यो, यसलाई रुट अन्डर 3 3 भइहाल्यो। त्यस्तै x2 y2 भनेको माइनस 3 माइनस 3, तिनीहरू बिचको दूरी d2 equal to what, सूत्र हामीसँग छँदैछ, d2 equal to root over के भइहाल्छ हाम्रो x2 minus x1 whole square plus y2 minus y1 whole square. यसरी हामीले गर्न सक्छौँ। अब यसमा भ्यालु पुट गरौँ त, भ्यालु पुट गर्छ भने x2 भनेको हाम्रो कति छ माइनस 3 माइनस माइनस प्लस हैन, x1 कहाँ छ हाम्रो यहीँ छ त प्लस यहाँ भइहाल्छ 3 रुट अन्डर 3 को होल स्क्वायर। त्यस्तै y2 भनेको माइनस 3 माइनस 3 रुट अन्डर 3 को होल स्क्वायर, सेम त्यही प्याटर्नमा आयो। अब यसलाई पनि हामी फर्मुलामा तोड्ने हो भने यो भइहाल्छ माइनस ए स्क्वायर प्लसको फर्ममा तोड्ने हो, यहाँ ए छ यहाँ बी छ, प्लस 2 ए भनेको माइनस 3 बी भनेको 3 root under 3 plus 3 root under 3 को होल स्क्वायर भइहाल्यो नि। त्यस्तै प्लस ए माइनस बीको होल स्क्वायर त माइनस 3 ए स्क्वायर माइनस 3 त 2 ए भनेको यो बी भनेको माइनस 3 रुट अन्डर 3, त्यस्तै माइनस रुट अन्डर 3 को होल स्क्वायर भइहाल्छ। अब त्यस्तै गर्ने हो भने यो भइहाल्छ 9 माइनस यहाँ बनाइदिन्छ, त्यस्तै भइहाल्छ हेर्नु त 3 3 3 9 9 दुना 18, यो कति भइहाल्छ 9 गुणा 3 प्लस 3 भइहाल्छ, माइनस माइनस प्लस फेरि माइनस, यहाँ हेर्नु त यहाँ मिस्टेक गरेको छ हैन, माइनस 2 ए अनि बी होइन हो, त बी भनेको यहाँ यो माइनस त होइन नि, प्लस भइहाल्छ किनभने बी भनेको यतिकै हो है, त्यही भएर यहाँ माइनस प्लस भइहाल्छ नि 18 रुट अन्डर 3 प्लस यहाँ भइहाल्छ 3 गुणा 9 9 यो र यो क्यान्सल भइहाल्यो, 9 प्लस 27 प्लस 3 होइन, 3 3 9, यहाँ 9 गर्नै छोडेछु म, 9 प्लस 9 तिरका 27, सेम त्यही हो, जोड्ने हो भने 27 27 हुन त बढी आयो सायद होइन। एकचोटि फेरि हेरौँ त हामी x2 minus x1 whole square छ नि, त x2 भनेको हाम्रो कति छ माइनस 3, ठिक छ। यहाँ y2 भनेको हाम्रो के छ त y2 यहाँ छ माइनसको माइनस y1 भनेको यहाँ छ हैन। त्यसपछि हामी के गर्छौँ, यसलाई फर्मुला छ a square plus 2ab plus b square. त यतिलाई पहिला हामी हेरौँ है, त्यसपछि हामी यसलाई तोड्ने हो त ए स्क्वायर, यो ए भइहाल्यो यो बी भइहाल्यो, ए स्क्वायर माइनस 2 ए भनेको यो बी भनेको यो हैन, प्लस बी स्क्वायर, ठिक छ यहाँसम्म।
9 भइहाल्छ, ठिक छ, यति हाम्रो ठिक छ। प्लसको प्लस 3, यहाँ 3 भइहाल्छ, सरी 9, ठिक छ, 3 3 9 3 भइहाल्छ। यसको स्क्वायर गर्दाखेरि प्लस 9 भइहाल्छ, प्लस 9 माइनस माइनस प्लस 18 यो 9। तब यसरी गर्छ 9 9 तिरका 27 हैन, अनि 9 तिरका 27 एक्स्ट्रा हाम्रो आइरहेको छ हैन। अब यसलाई जोड्ने हो भने माथि हाम्रो के थियो, एक्स्ट्रा हाम्रो आइ छैन भनेको मिस्टेक कहीँ न कहीँ गरेछ हैन। 9 9 तिरका 27 हैन, त्यस्तै एउटा यहाँको गल्ती गरेको छैन, 3 3 9 यहाँ छ अनि 9 यहाँ छ, त 9 9 18 गर्नु पर्यो हामीलाई हैन। त हामी 27 लाई त 9 तिरका 27, 9 तिरका 27, यहाँ हाम्रो 9 ठिक छ, 9 टोटल कति भइहाल्छ 72। माथिमा हाम्रो के थियो, मिस्टेक थियो सायद हैन, माथिमा हाम्रो 27 9 र यहाँ छ, यो मिस्टेक थियो त हाम्रो फेरि 27 यहाँ छुटेछ र 9, यो पनि हाम्रो कति हुनु पर्यो त 72 हुनु पर्यो, मिस्टेक भएछ सरी युनिट। त्यस्तै हाम्रो अब D2 पनि 72 युनिट आइहाल्यो। अब त्यस्तै हामीले यसलाई निकाल्ने हो भने पनि कति आउनु पर्यो त 72 आउनु पर्यो। त्यसलाई पनि के मान्छ हामीले, x1 y1 हामी कति मान्छौँ ए 3 3। त्यस्तै x2 y2 हामी कति मान्छौँ बी माइनस 3 माइनस 3 मान्छौँ। D3 निकाल्छौँ त D3 हाम्रो फर्मुला त्यही भइहाल्छ, x2 minus x1 whole square plus y2 minus y1 whole square. अब x2 भनेको हाम्रो के छ त माइनस 3 अनि माइनस 3 को होल स्क्वायर भइहाल्छ। त्यस्तै माइनस 3 माइनस 3 को होल स्क्वायर, माइनस 3 यहाँको माइनस यो प्लसको प्लस माइनस 3 माइनस 3 को होल स्क्वायर। अब यसलाई सोल्भ गर्ने हो भने हाम्रो के भइहाल्छ रुट ओभर माइनस 9 को स्क्वायर, यो पनि भइहाल्छ माइनस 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 6 को स्क्वायर हैन, 3 3 जा 6, यो पनि भइहाल्छ माइनस माइनस 6 भइहाल्छ नि। त्यसपछि माइनस माइनस प्लस त 36 भइहाल्छ, यो पनि 36 भइहाल्छ, यानि रुट ओभर 72। के थियो हाम्रो समबाहु त्रिभुज, समबाहु त्रिभुजको प्रत्येक रुट अन्डर 72 आयो, रुट अन्डर 72 आयो, रुट अन्डर 72, तिनटै बराबर आयो भने पक्कै यो के हो समबाहु त्रिभुज हो, किनभने तिनटै भुजा बराबर भएकोले यसले के भनिन्छ त समबाहु त्रिभुज भन्न सकिन्छ।